समाचार लिएर म सरिता किसान उपस्थित भइसकेकी छु। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ झापा बुलेटिन। सभामुख अग्निप्रसाद सापकोटा सहित उहाँको सचिवालयमा कार्यरत कर्मचारी र सुरक्षाकर्मी सबैको कोरोना परीक्षण रिपोर्ट नेगेटिभ। कोरोना संक्रमणको जोखिम बढेको भन्दै आवश्यक सतर्कता अपनाउन चिकित्सकहरूको अपील। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि। नेपाली सुरक्षा गार्ड कुटिएको भिडियो मलेसियाको जलन मद्रसाको भएको पुष्टि। झलनाथ खनाललाई राखेर ओली र प्रचण्ड संवाद गर्दै बालुवाटारमा छलफल। नेपाल पत्रकार महासंघले महासंघका पूर्व केन्द्रीय सदस्य तथा हुम्ला शाखाका संस्थापक सभापति अग्रज पत्रकार जयबहादुर रोकाएको निधन दुःख व्यक्त गरेको छ। पशुपति क्षेत्र विकास कोषको गुरु योजनाबारे सरकारवालासँग आज छलफल हुँदै। PCR परीक्षणको मापदण्ड परिवर्तन, झाडापखालाका बिरामीको पनि परीक्षण गरिने। वीरगञ्जका मेयर परिवारका 2 सहित पर्सामा 45 जनामा संक्रमित। नेपाल मेडिकल एसोसिएसन कोशीले स्वास्थ्य संस्था र स्वास्थ्यकर्मीमा संक्रमण फैलिरहेको आकस्मिक बाहेक अन्य सेवा बन्द गर्न आग्रह। कोरोना उच्च जोखिममा बझाङ, 4 दिनमा 95मा कोरोना संक्रमण पुष्टि। प्रदेश नम्बर 2 को अस्थायी राजधानी जनकपुर धाममा एक साताका लागि निषेधाज्ञा जारी गरेको छ। संक्रमण दर 3% भन्दा कम नहुँदासम्म न्युयोर्कका विद्यालय नखुल्ने। कोरोना अपडेट, विश्वभर मृत्यु हुनेहरूको संख्या 6,89,000 पुगेको छ। पन्जाबमा विषाक्त मदिरा सेवनबाट 80 जना भन्दा बढीको मृत्यु। भारत उत्तर प्रदेशकी शिक्षा मन्त्री कमला रानी वरुणको कोरोनाका कारण ज्यान गएको छ। कोरोनाले ठप्प भएको बहराइनको श्रम बजार अगस्त 9 देखि खुल्दै। कतार विश्वकप छनौटको खेललाई मध्यनजर गर्दै अखिल नेपाल फुटबल संघ एन्फाले सम्पूर्ण खेलाडीहरूलाई काठमाडौँ बोलाइएको छ। इङ्ल्यान्डद्वारा आयरल्यान्ड 4 विकेटले पराजित। स्ट्राइकर पियरे एमरिक आउबामेयाङको 2 गोलको मद्दतले 1 गोलले पछि परेको स्थिति उल्टाएर चेल्सीलाई हराउँदै आर्सनलले FA कपको उपाधि जित्न सफल भएको छ। 2-1 गोलको अन्तरले जित हासिल गर्दै आर्सनलले कीर्तिमानी 14औं पटक उपाधि हात पारेको हो। आजलाई टप 20 समाचार यति नै। निष्पक्ष र ताजा समाचारको लागि झापा बुलेटिन हेर्दै गर्नुहोला। भोलि पुनः यसै समयमा समाचार लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्म म सरितालाई बिदा दिनुहोस्। नमस्ते।